नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब सुरु गरौँ मुख्य समाचारबाट। प्रधानमन्त्रीको हत्या गर्ने धम्की दिने सांसद वैद्यलाई गिरफ्तार गर्न मन्त्रीसँग माग। मन्त्री मनाङेलाई हदैसम्म कारबाही गर्न माग। मणि थापाजी वैचारिक रूपमा यतिसम्म टाट पल्टिनु होला भन्ने लागेको थिएन। सातै प्रदेश सरकारले आज बजेट ल्याउँदै के के छन् प्राथमिकतामा। म्यानमारकी नेत्री आङसान सुकीको सुनवाई आजदेखि सुरु। विपक्षी तीन नेताको बैठक गठबन्धनलाई प्रभावकारी बनाउने सहमति। मलाई राजनीतिमा स्थिर हुन संस्कृति पृष्ठभूमिले साथ दिएको छ पौडेल। एमाले विवाद प्रदेशको सहमति केन्द्रसम्म पुग्ला। सुदूरपश्चिम एमाले संसदीय दलबाट 7 सांसदलाई कारबाही। निर्वाचन आयोगको विश्वसनीयतामै प्रश्न, ओलीको सेटिङमा चल्छ। निर्वाचन आयोगको निर्णय विरुद्ध जसपाको यादवपछि अदालत जाने। प्रधानमन्त्री ओलीले धम्काए भने डाक्टर गिरी विरुद्ध महेश बस्नेतले लगाए यस्ता आरोप। पृथ्वी सुब्बा गुरुङले पूर्व मुख्यमन्त्रीको हैसियतमा सुविधा नलिने। ओली एक्ला छन् रहन्छन् गोकुल बास्कोटा। राखेप सदस्य सचिवबारे मन्त्री मनाङेको आपत्तिजनक अभिव्यक्ति। बाढी पहिरोबाट 18 लाख मानिसहरू प्रभावित। अब सुन्नुहोस् पुरा समाचार। नेकपा एमाले निकट 10 जना संगठनले प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओलीको हत्या गर्न दिने बारे बागमती प्रदेशसभाका सदस्य नरोत्तम वैद्यलाई कारबाही गर्न माग गरेका छन्। गृहमन्त्री खगराज अधिकारीलाई सोमबार सिंहदरबार स्थित गृह मन्त्रालयमा ज्ञापन पत्र दिँदै ती संगठनले प्रधानमन्त्री ओलीको ज्यानमाथि धावा बोक्ने गरी वैद्यले दिएको अभिव्यक्ति मुलुकको फौजदारी कानून विपरीत हुने भएकाले जनलाई अविलम्बन गिरफ्तार गरी कानूनी कारवाही गर्न माग गरेका हुन्। मुलुकको कार्यकारी प्रमुख विरुद्ध यस्तो गम्भीर र आपत्तिजनक अभिव्यक्ति प्रदेशसभामा दिएको विषयप्रति नेपाली कांग्रेसले अझैसम्म औपचारिक धारणा समेत सार्वजनिक नगरेको प्रति ती संगठनले आपत्ति जनाएका छन्। राजका अनुसार गृहमन्त्री अधिकारीलाई नेपाल किसान र महासंघका अध्यक्ष डाक्टर प्रेम दंगाल, अखिल नेपाल महिला संघीय संयोजक थममाया थापा, विद्यार्थी संगठन अनेरा विश्वका अध्यक्ष एन महर, राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेल, नेपाल खेलकुद महासंघका अध्यक्ष रमेश पौडेल, मुस्लिम इतिहास संगठनका उपाध्यक्ष इशरत शाह, पेशागत महासंघ नेपालका अध्यक्ष बाबुराम थापा लगायतले भेटी ज्ञापन पत्रमा बुझाएका थिए। केही दिन अघि बागमती प्रदेशसभा बैठकमा प्रदेश सांसद वैद्यले प्रधानमन्त्री ओली विरुद्ध उत्रन आफू नाथुराम गोडसे बन्न तयार रहेको बताएका थिए। गोडसेले महात्मा गान्धीको हत्या गरेका थिए, तर वैद्यले त्यसको भोलिपल्टै आफूले भावावेशमा आएर अलि बढी नै बोलाएको भन्दै प्रदेशसभा बैठकमा माफी मागिसकेका छन्। यसैगरी आउन सभा अर्को न्युजतर्फ लागौं। मणि थापाजी वैचारिक रूपमा यतिसम्म टाट पल्टिनु होला भन्ने लागेको थिएन। पूर्व मन्त्री मणि थापाले प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा अभिव्यक्त दिएपछि नेकपा एमालेका पोलिट ब्युरो सदस्य डाक्टर विजय पौडेलले कटाक्ष गरेका छन्। यसैगरी आउनु सभा अर्को न्युजतर्फ लागौं। बाढी पहिरोबाट 18 लाख मानिसहरू प्रभावित भएका छन्। खानी तथा भूगर्भ विभागले यस वर्ष गण्डकी प्रदेशमा बढी बाढी पहिरो जाने अनुमान गरेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी सोमबार सञ्चारकर्मीसँग भएको भर्चुअल अन्तर्क्रिया कार्यक्रममा भूगर्भ विभागका उपमहानिर्देशक डाक्टर राजेन्द्र प्रसाद भण्डारीले अघिल्लो वर्षमा गएको बाढी पहिरोको तथ्याङ्कले पनि यस वर्ष ती क्षेत्रमा जोखिम भएको बताएका छन्। उनले पछिल्लो समय बढ्दो बस्ती र भूबनोटका कारण पहिरो जाने गरेको बताए भने अघिल्लो वर्षको बाढी पहिरोको तथ्याङ्क हेर्दा यसपालि पनि त्यही क्षेत्रमा बढी पानी पर्ने देखिन्छ। यस हिसाबले बढी पहिरोको जोखिम पनि त्यही छ। उनका अनुसार यस वर्ष बढी पानी पर्ने भएकाले पूर्वका जिल्लामा पनि उत्तिकै पहिरोको जोखिम छ। विभागसँग भएको स्रोत साधन र दक्ष जनशक्तिले भ्याएसम्म विपदको प्रतिकार्य गर्न उनको भनाइ छ। जहाँ पहिरो जान सकिने ठाउँ छैन त्यहाँ ड्रोन उडाएर पनि पहिरोको कारणबारे जानकारी गरिरहेका छौँ। यस वर्षको विपद जोखिम कम गर्नका लागि पनि पर्नेछौँ उनले भने। जल तथा मौसम विज्ञान विभागका मौसम विभूति पोखरेलले यस वर्ष बढी मनसुन सक्रिय हुने भन्दै बाढी पहिरोको जोखिम जाने भएकोले अहिलेबाटै सचेत हुनुपर्ने सुझाए। पोखरेलले भनिन्, अबदेखि मनसुन सक्रिय हुँदै गएको छ। यस वर्ष अघिल्लो वर्षको तुलनामा यस वर्ष बढी पानी पर्ने देखिएको छ। त्यसैले हामी सबै सतर्क हुन जरुरी छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। राखेप संसदीय सचिवबारे मन्त्री मनाङेको आपत्तिजनक अभिव्यक्ति। गण्डकी प्रदेशका नवनियुक्त मन्त्री दीपक मनाङेले राष्ट्रिय खेलकुद मन्त्री परिषदका सदस्य सचिव सिलवाल र बोर्ड सदस्य राजेश गुरुङप्रति आपत्तिजनक अभिव्यक्ति दिएका छन्। सो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राष्ट्रिय खेलकुद परिषद राखेपले मन्त्री गुरुङमाथि कारबाही गर्न माग गरेको छ। समाजले।
पचाउन नसक्ने शब्दमा आरोप। सदस्य सचिव रमेश सिवाल र बोर्ड सदस्य गुरुङप्रति अमर्यादित टिप्पणी गरेको भन्दै राखेपले मनाङेलाई कानुन अनुसारको कारबाही गर्न माग गरेको छ। प्रदेश मन्त्री जस्तो सार्वजनिक र महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्तिबाट कसैप्रति यस्तो अभिव्यक्ति आउनु भन्यायोग्य कुरा हो। राखेपका निम्ति सदस्य बीच पुरेन्द्र विक्रम लाखेलले विज्ञप्ति जारी गर्दै भनेका छन्, माननीय मन्त्रीज्यूबाट समाजले पचाउन नसक्ने शब्दमा राखेप सदस्य सचिव र बोर्ड सदस्यप्रति अमर्यादित टिप्पणी आउनु खेदजनक छ। यसले सम्पूर्ण नेपाली खेलकुदको अपमान भएको महसुस हामीले गरेका छौँ। मन्त्रीको शपथ लिए लगत्तै मनाङले सञ्चार माध्यमहरूलाई दिएको एक अन्तर्वार्तामा राखेप सदस्य सचिवबीच सिलवाल पोखरा आउँदा बोर्ड सदस्य गुरुङले रक्सी र युवतीको बन्दोबस्त गर्ने गरेको आरोप लगाएका छन्। राखेप सदस्य सचिव सिलवाल र बोर्ड सदस्य राजेश गुरुङको सम्बन्धबारे मनाङे भन्छन्, सिलवाल र यसको राजेश गुरुङको सम्बन्ध राम्रो रहेछ। सिलवाल फेरि कस्तो रहेछ भन्ने रक्सी र केटी भनेपछि पागल हुने, यिनीहरूले सबै प्रोभाइड गर्ने। सिलवाल पोखरा आउँदा मोज मस्ती गर्न पाउने भएकाले राखेपले राजेश गुरुङलाई गण्डकी प्रदेशको सरकारी सम्पत्ति भोग चलन गर्न पाउने भनेर पत्र दिएको मनाङेको दावी छ। मनाङीको यो अन्तर्वार्ता सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। सातै प्रदेश सरकारले आज बजेट ल्याउँदै के के गर्छन् प्राथमिकतामा। देशका सातवटै प्रदेश सरकारले आज मंगलबार आर्थिक वर्ष 2077-78 को बजेट ल्याउँदैछन्। देश सङ्घीय संरचनामा गएपछि प्रदेश सरकारले त्यस पटक बजेट ल्याउन लागेका हुन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। मलाई राजनीतिमा स्थिर हुन संस्कृत पृष्ठभूमिले साथ दिएको छ, पौडेलले भनेका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अमृत भाषाका रूपमा रहेको संस्कृतिले पुनर्जागरण गरिनुपर्नेमा जोड दिएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। सुदूरपश्चिम एमाले संसदीय दलबाट 7 सदस्यलाई कारबाहीको माग। सुदूरपश्चिम प्रदेशको संसदीय दलका बहुमतमा रहेको नेता माधव कुमार नेपाल पक्षले संस्थापन पक्षका 7 प्रदेश सांसदमाथि कारबाही गरेको छ। निर्वाचन आयोग प्रधानमन्त्री केपी शर्मा ओलीको सेटिङमा चलेको आरोप दलहरूले लगाएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। प्रधानमन्त्रीले धम्काए भने डाक्टर गिरी विरुद्ध महेश बस्नेतले लगाए यस्तो आरोप। नेकपा एमालेका नेता महेश बस्नेतले चिकित्सा शिक्षा आयोगका अध्यक्ष डाक्टर कृष्ण गिरी माओवादी केन्द्रका उग्र कार्यकर्ता भएको आरोप लगाएका छन्। पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्रीको हैसियतले कुनै सुविधा नलिएको घोषणा गरेका छन्। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।